करिमाले साइली लाउँदै गएको छ, सतुराले साइली भनेन गएको छ।
करिमले साइली छेउलाउँदै गएको छ, जसले जे जे साइली भने नि भएको छ। दर्शकहरू, घनश्याम विकले साइलीलाई सम्झेर गीत त गाए, तर उनकी साइली भने कोही भएनन् जीवनमा। पाँच भाइहरूमध्येका साइला भएकै कारण घनश्यामलाई अलि ठुलो उमेरकाहरूले साइला भन्छन् भने सानो उमेरकाहरूले साइलाबा भनेर बोलाउँछन्। उनै साइलाबाको एक्लो जिन्दगीको जीवन कथा सुन्न बागलुङ जिल्लाको बाटाका चौरसम्म हामी पुगेका छौँ।
आमा बाबालाई गाह्रो हुन्छ बुढेसकालमा, मैले सहारा दिनुपर्छ भन्ने तपाईँलाई लाग्यो।
हजुर, त्यही
अनि त्यति बेला म बुढेसकाल लाग्दाखेरि मैले नसक्दाखेरि मलाई नि त कोही सहारा चाहिला भन्ने चाहिँ भएन?
भएन, यसो गरेर दिन राति बिताएँ।
हजुर।
उमेरले अहिले 70को हाराहारीमा पुगेका साइलाबा यो घरमा एक्लै बस्छन्। गाउँघरमा परिआउने जस्तोसुकै काम पनि यो उमेरमा जोडतोडले गर्छन्। अहिले त अझै उमेर ढल्कियो, जवानी दिनमा उनी कस्ता थिए भन्ने गाउँमा अरूले अझै पनि कुरा गरिरहन्छन्।
भनिन्छ एक्लै हुनुहुन्छ। बिमारी भए पनि अब खानापिना खाएछ भने आउनुहोस् खाना भनिन्छ। अब त।
उहाँ साइलो ससुरा हुनुहुन्छ मेरो। उहाँले विवाह गर्नु भएन, एक्लो हुनुहुन्छ। अब दुख बिमार हुँदा हेर्ने मान्छे छैनन् उहाँको।
एक्लो जीवन छ, गाह्रो छ। हामीले पनि हेरफेर गर्छौँ बेला बेला। यहाँलाई गाह्रो छ, एक्लो जीवन छ। उहाँका छोराछोरी छैनन्, बच्चा बच्ची छैनन्, दुलाई पनि हुनुहुन्न।
जवानीमा मिठो गीत गाउने साइलाबा अझै पनि मौका मिले स्वर झिक्न सुरु गरिहाल्छन्।
हो सपालाई सपा घाँस मैले काटो, रामै रामको बिहेर, रामै रामको बिहेरैमा। हो सपा घाँस मैले काटो, रामै रामको बिहेरैमा, रामै रामको बिहेरैमा। हो भानी दसी जमा गरे ओ कालमा सिएरैमा, कालमा सिएरैमा।
आमा बाबाले दुःख पाउँछन् भनेर बिहे नै नगरेर बसेका साइलाबा अहिले आफै दुःख पाउँदा कता कता एक्लो जिन्दगीको खल्लो अनुभवले पछुतो लाग्ने गरेको बताउँछन्। साइलाबाको जीवनकथा सुख दुःखसँगै रोचक पनि रहेछ। त्यही कारणले पनि हामीले एक विशेष भिडियो बनाउने कोसिस गरेका छौँ। बरु हजुरहरूले पुरै भिडियो हेरेर साथ दिनुहोला है। साइलाबा हामी पुग्दा खलेनामा केही काम गर्दै रहेछन्। गाउँकै एकजना साथीले बोलाउँदा उनलाई लागेछ कसैले रक्सी माग्न आयो। हुन त साइलाबाको एउटा आम्दानीको पाटो पनि रहेछ, रक्सी बनाएर बेच्ने र दुई पैसा आर्जन गर्ने। तर हामी पुगेको कुराले उनलाई हल्का आश्चर्य पनि लागेछ, किनकि काठमाडौँबाट उनलाई भेट्न को आओस्।
ओ साइलो
हजुर,
यहाँ आउनु त।
किन रौसी छैन के अरे केटा हो के?
होइन, यहाँ काठमाडौँबाट सरहरू आउनुभयो, यसो कुराकानी गर्ने तपाईँसँग।
काठमाडौँमा मेरो को छ र को आएछ र बाबु? नमस्ते।
हामीलाई तिर्खा लागेको होला भनेर उनले पिउने पानीले स्वागत गरे। उनको जीर्ण भएको एउटा घर रहेछ, खरले छाएको। हुन त ओडाले अब टिन दिने कुरा पनि चलेको छ रे भन्ने साइलाबाको कानसम्म पनि परेको रहेछ, तर कहिले फेरिएला छानो त्यो भने थाहा रहेनछ। हामी पुगेर केही कुरा गर्न नपाउँदै साइलाबाले आफ्ना दुःख गीत मार्फत सुनाउन थाले।
माया लाउनीले नलामाया नयाँ बाउनीले फुल खसे गालैको कोठीमा दिल बसेको।
काममा धेरै व्यस्त भइरहने साइलाबा एकैछिनपछि दाउरा लिन भनेर गए र लिएर पनि आइहाले।
काम गर्न सकिन्न, यताउता गरेर इष्टमित्रले दुई चार महिना दिएर लिएर पकाएर खानु पऱ्यो के हजुर, के गर्ने, अरू काम गर्न सकिन्न।
कतिवटा छन् कुखुरा?
त्यसैसित 10वटा।
त्यो दिन गाउँमा पूजा रहेछ। पूजामा पनि जानुपर्ने भएकोले साइलाबाले हामीलाई सोधे, जान मिल्ला कि नमिल्ला भनेर। हामीले रोक्ने कुरै भएन, बरु हामी पनि जान्छौँ, जान मिल्छ कि मिल्दैन भनेर हामीले सोध्यौँ र मिल्ने भएपछि हामी पनि सँगै गयौँ। साइलाबा पञ्चेबाजामा आफ्नै ढङ्गले मजाले नाचे। साँझ परेपछि सबै आफ्नो घर गए भने साइलाबा पनि घर फर्के। अलिकति दाउरा काँधमा बोकेर घरभित्र छिरे। अचेल गाउँघर भनेर हुँदैन, धेरैजसोले खाना दाउरामा होइन ग्यास चुलोमा पकाउँछन्। अरूको देख्दा साइलाबालाई पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने त लाग्दो रहेछ, तर त्यस्तो किन्ने उपाय कहाँ छ र उनको।
प्लास्टिक।
अरूले भोला खाएर फालेको कभर जम्मा गरेर राख्दो रहेछन्, आगो बाल्न सजिलो हुन्छ भनेर।
यो झोलामा के राख्नु भएको छ त?
केमा
यो झोलामा
के के छ के
के के भन्न मिल्दैन?
खतरा खतरा के के हो के के
के के के के राख्नु भएको छ है?
दर्शकहरू, गाउँमा केन्द्रीय लाइन आएको छ। गाउँ झिलिमिली बल्छ रातमा पनि, तर साइलाबाको घरमा त्यो बत्ती बल्दैन। उनी अझैसम्म पनि टुकी बत्तीमै निर्भर छन्।
बिजुली जोड्नु भएको छैन?
नाइ
बिजुली त गाउँमा त आएको छ नि होइन?
गाउँमा आएको छ। यहाँ 3 मिलो भने यसो छाब्रो जस्तो गराएर बसुला भन्ने त्यो हो कि त्यतिखेर राख्नु।
आज चाहिँ के पकाउँदै हुनुहुन्छ?
अहिले यहाँ तरकारी थियो बिहानको, त्यही बसालेको छु हजुर। बिहान यति पकाएँ भने बेलुकी बिहानलाई गराउँछु। पुऱ्याएर खानु पऱ्यो, एकैचोटि खाएर नहुने।
भन्नाले एक छाक पकाउनुहुन्छ, दुई छाक खानुहुन्छ।
हजुर खाएकै छु हजुर।
तपाईँको जग्गा जमिन छ?
जग्गा जमिन त माथि लेखा हो कि बनामुखा सबैले छोडे हेर्नुहोस्, अब कसैले पनि गर्दैनन्। यहाँ यतिकन दुईवटा दुई जोता मकै हुन्छन्, नत्र सबै बाहिरैको बाबु। म त
कुरा गर्दा गर्दै बिहानै पकाएको खाना तताए र खान थाले साइलाबाले।
गइहाल्यो नि गएछ त। होइन, ल्याइहाल्छ। धुने ठाउँमा देखाएर ल्याउनु पर्ने।
बाहिर सुत्नु भएर बेरै गरिदिनु भयो। अब यो जति फुल गरे पनि योभन्दा नहुँदो रहेछ कि, यति हुँदो रहेछ। जिम्मा धराएर
खै अर्को चाहिँ
नागरिकता त बनाउनु भएको छ होइन?
बनाएको छ,
बनाउनु भएको छ। वृद्ध भत्ता पनि पाउनुहुन्छ?
पाउँछु।
के गर्न लाउनु भएको?
आगो निमाउँछु भनेर आएको
के भयो अब?
हजुर।
के गर्ने त अब?
अब भित्र जाने सुत्नु पर्ला नि, अब
अनि त्यताको मात्रै निभाउनु भयो, यताको निभाउनु पर्दैन?
पर्दैन।
किन राख्नुभएको यो आगो?
भोलि जाउन पर्ला नि हजुर।
आयो होइन, आएकै रहेछ, मलाई नहल्ने रहेछ।
हामी साइलाबासँग उनको जीवनसँगै जोडिएर कुरा गर्ने तयारीमा थियौँ, तर आज अलि थकाइ लागेकोले भोलि बिहान कुरा गरौँला भनेपछि हामी निस्कियौँ भने साइलाबा घर बाहिर रहेको पिँढीको खाटमा सुते।
छोरालाई छोडिदिउँ भने खेलाउँदै हिँड्छन्।
अर्को दिन बिहानै साइलाबा नउठ्दै हामी आयौँ। उठेर गाउँघरमा छोरी बुहारीले जस्तै घुर कसेर र दैलो पोत्न थाले।
अब हाम्रो कुराकानी गर्ने तयारी हुँदै थियो, तर साइला बा त मल फाल्ने परमा लागेका रहेछन्। बिहानै उनी डोको बोकेर हिँडे। एक्लै बस्ने एक्लो जिन्दगी भोगिरहेका साइलाबासँग पर्मामा गएर फर्केपछि कुराकानी गर्ने हाम्रो बल्ल सायद जुर्यो।
मैले दुःखम सुखम गरेर बिताएँ। अब बिताएँ, अझ बिताउन कति हो, बिताउने कसरी हो, बिताउने त हो, कसरी बिताउने हो। अब दुख बिमार हुने वरपरकाले आएर ल्याइदिन्छन् नास्ता पानी यताउता।
बिहे चाहिँ किन गर्नु मन लागेन हजुरलाई?
मलाई मनै लागेन, बाबाले दुःख पाउँछन्, यस्तै त होला के अरे, जुन छोरा पायो भने त्यही छ, छोरी पायो भने त्यही छ, छोरी पाए अर्कै लाने छन्, छोरा पाए अर्कै छोरी लाने छ भन्ने कुहे। अब आमै बाको देखेर मैले बिहा नगरिकन बसेँ भने त मेरो बाबाले संसार पाउलान् भनेर बसेँ।
बुढेसकालमा आमा बाबालाई छोरा छोरी, छोरा बुहारी, नातिहरूको चाहिँ सहारा चाहिँदो रहेछ, अथवा मैले चाहिँ सहारा दिइनँ भने आमा बाबालाई गाह्रो हुन्छ बुढेसकालमा, मैले सहारा दिनुपर्छ भन्ने तपाईँलाई लाग्यो।
हजुर, त्यही
अनि त्यति बेला म बुढेसकाल लाग्दाखेरि मैले नसक्दाखेरि मलाई नि त कोही सहारा चाहिला भन्ने चाहिँ भएन?
भएन। यसो गरेर जिन्दगी बिताएँ।
हजुर।
दुख बिमार हुँदा भाइ बुहारीले छोरा बुहारीले हेर्लान् फेरि भन्छु। त्यसो गरेर चित्त बुझाएर बसेको छु। हजुर।
आमा बाबा बित्नुभएको कति वर्ष भयो?
भयो, आमा बितेको अहिले 26 साल भयो, बा बितेको नि धेरै भयो। हजुर, आमा बा बितेको 7 सालपछि हो आमा बितेको।
अहिले आमा बितेपछि एक्लै हुनुहुन्छ?
एक्लै बस्ने, इष्टमित्रको दुःख गर्ने। सक्दिनँ म दुःख गर्न भन्दाखेरि नि आइज त बोले नि खेदर कहिदिन्छन्, आइज भन्छन् इष्टमित्रले, जान्छु।
ए, मेला जानुहुन्छ?
हजुर, मेला जान्छु। खेदर गयो भने यसो गर उसो गर भन्छु। मैले म कैसिया गर्छु। यहाँ त खेदराले कति कडा भएको, यसो सास फेर्न पनि दिन्नन्, यस्तोलाई पनि बोलाउँछन् भन्छन् घरका मालिकहरूलाई।
ए ए भनेपछि तपाईँ कडा हुनुहुन्छ?
अन्त अब यस्तो भएन उसो भएन यस्तो गरेनौ भन्ने भन्ने।
ए, चित्त बुझ्दैन तपाईँलाई अरूको काम।
हजुर, त्यहाँ
काम त अब तपाईँले सानैदेखि काम गर्नुभयो, पढाइ लेखाइ छ कि छैन हजुरको?
नै पढ्न लेख्न पनि पाइएन।
पढाइ लेखाइ भएन।
अब उठेर बाआमाले भैँसी गाई पाल्ने के अरे, तिनीहरूलाई घाँस पानी यताउता दाउरा घाँस गर्दाखेरि मैले पढ्न पनि पाइनँ। अब बाले
यहीँ गाउँमै बस्नुभयो?
गाउँमा बस्ने,
गाउँमै बस्नुभयो अरू।
बाले कमाउनु त म पनि बस्छु बा आएर न तँ यहाँ बसेर के खान्छन्, त्यहाँले खान पऱ्यो, दाउरा बाल्न पऱ्यो भनेर भन्नुहुन्थ्यो। त्यहाँ त्यसो गरेर म
अनि अलि जवानी हुँदाखेरि होइन, त्यो उमेरमा लाहुर जानु हो कि जानु होइन?
गएको,
कहाँ जानुभयो?
त्यही पन्जाब भन्ने यहाँ गएको।
पन्जाब जानुभयो।
अन्त जानु भएन।
नै
कति समय बस्नुभयो पन्जाबमा?
1.5 साल बसेको।
पैसा टन्नै कमाएर ल्याउनु भयो होला।
उठेरको के को पैसो गोडाको 800 आयो होला।
ए 800 रुपियाँ कमाएर लिएर आउनुभयो।
हजुर,
800 पनि त टन्नै हुन्थ्यो होला नि त त्यति बेला त।
उठेर त अब हुन्थ्यो नि अलिअलि
हुन्थ्यो।
माइकमा खातिर लाउँदा देखिन्छ।
के गर्नु
हुन्थ्यो। त्यहाँबाट ल्याएर बाला बुझाइयो। बाले अब साउ व्यवहार मिलाउनु भयो होला।
अब? हजुर हजुर
आफ्नो जेब खर्च पनि 2-4 रुपियाँ राखियो होला।
हो। अनि त्यो जवानी दिनमा लाहुर गएर नै आउनुभयो, सबैको देख्नुभयो, बिहे नगरे पनि होइन, तपाईँ त गीत पनि राम्रो गाउने, अहिले पनि कति मिठो स्वर छ हजुरको, भने त्यति बेला झनै मिठो गाउनुहुन्थ्यो होला, स्वर पनि त्यस्तै थियो होला होइन। अब त्यति बेला त अहिले त बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छन्, त्यति बेला त तरुनी तन्देरी भन्ने, त्यसो तरुनी थिए कि थिएनन् हजुरका?
अझ त हजुर हजुर थिएनन्, हामी त त्यस्तो गरेर हिँडिएन। त्यो गिजाउनु त अब साथी छोरा लगाइयो गीत त
गीत गाउन त हिँड्नुभयो, तरुनी बनाउनु होइन। तरुनी बनाएको भए त बिहे नै हुन्थ्यो होला।
हुन्थ्यो होला। साथी छोरा लाएपछि झाम्रे नि गिजाइयो।
झाम्रे गाउनुहुन्थ्यो। रोती बस्नु त गोठहरूमा गएर, घरमै पनि
घरैमा बसियो, गोठको साथ हामी त बसिएन, बसेनौँ।
बस्नु भएन, घरमै बस्नुभयो, रमाइलो।
हजुर,
अहिले नि गर्नुहुन्छ कहिलेकाहीँ?
अझै पनि साथी मिल्ने हो भने यहीँ घरै बसेर नि गिजाउँछु। मलाई के को डर, भाइको डर भएन, बुहारीहरूको डर भएन।
त्यही त होइन, एक्लो जीवनको के को डर के को भर होइन।
हजुर, मलाई इज्जतको डर पनि छैन, विद्युतको डर पनि छैन। जसरी जिन्दगी बिता
गाह्रो चाहिँ कतिको हुनु रहेछ यो एक्लै जीवन कटाउनलाई, गाह्रो चाहिँ कतिको हुनु रहेछ?
ठिकै ठिकै हुन्छ। अब के हेरौँ
मनमा लाग्छ कति कति बेला मैले नि बिहे गरेको भए श्रीमती हुन्थ्यो, बालबच्चा हुन्थे, हजुरबा भन्थ्यो होला।
लाउन्न, मलाई केहीको चिन्तै लाउन्न।
आउन्नन् तिनी कुराहरू?
आहा, फिकर मान्नै मान्दिनँ मैले।
मान्नुहुन्न। तर दुःख त भयो होला नि त जीवनमा धेरै।
अब अहिलेसम्मलाई त्यस्तो छैन, अब हुने कसो हो, अब पछिको त सोच्दै रहनु पर्ला। त्यस्तो मलाई सोचाइ नै आउन्न। कथेर कथेर मन अलिअलि धुकधुकी लाग्छ, नत्र लाउन्न।
के लाग्छ त्यस्तो?
म यसरी पल्टेछु, दाउरो कसले दिने हो, पानी कसले दिने हो, खाना कतिखेर दिने हो भन्ने चिन्ता लाउँछ, नत्र मलाई केही चिन्ता लाग्दैन।
तपाईँको यो घर तपाईँकै आफ्नै हो? पुरानो घर रहेछ,
पुरानो हो।
पुरानो घर रहेछ। यो त साइडबाट ढोका भएका भनेका प्रायः पुरानै घर हुन्छन् होइन।
हजुर हजुर
र गाउँमा धेरै जसो चाहिँ टिन होइन, अहिले त खरका घरहरू विस्थापित गर्ने भन्ने अभियान पनि छ।
हजुर।
तपाईँको चाहिँ अहिले पनि खरकै रहेछ, टिन राख्ने कुरो यत्तिकै रहेछ अहिले होइन?
टिन राख्ने भन्ने कुरा जनाएको मात्रै छन्, अब दिएका छैनन्। टिन दिएन
तर धेरैले पाइसकेका रहेछन्, अब तपाईँले पनि पाउनुहुन्छ होला। अनि टोयलेट पनि तपाईँको आफ्नै छैन अरे भन्ने सुने हो।
पाइन्छ कि भन्। टोइलेट छैन, तल छ टोइलेट छ, तल पनि छ। यो त छोराभाइले बनाएछ।
छोराबारी भनेको दाईको, ए त्यही उतैको प्रयोग गर्नुहुन्छ तपाईँले।
भाइको
अझै पनि तागत छ, मलका भारी ड्याममा बोकेर गममा फाल्नुहुन्छ, उकाला ओह्राला अझै पनि टमटम त हिँड्नुहुन्छ, अझै त गाह्रो छैन, गर्नुभएको छ।
हिँड्न त छैन, हिँड्छु साङ्गो सारा त हिँड्नै त पऱ्यो कि।
तर तपाईँ निकै रमाइलो पनि गर्नुहुन्छ फेरि, गाउने जिस्काउने होइन सबैलाई होइन,
त्यो त उटुङ्गै गर्न त अझै पनि छोड्दिनँ।
छोड्नुहुन्न। तपाईँले भित्र अलिकति आगो जुम्नुभयो जस्तो लाग्यो, धुवाँ आयो, म रुन थालेँ।
पुत्ताउनु त पुत्ताउँछ के अरे, अब के गर्ने, आगो त जुम्न पऱ्यो नि। हेर्नुहोस्
तपाईँले त धेरैसँग काम गर्नुभयो, पहिलाका आफ्ना दमलीसँग नि काम गर्नुभयो, अहिलेका नाति नातिनी बुहारीहरू, अहिलेका नयाँ बुहारीहरूसँग नि काम गर्नुभयो, गर्नुहुन्छ।
गरेछु। अझै
कतिको ठग्छन्, कतिको ठग्छन् अहिलेकाले?
काम गर्नु लाग्यो भने यता उता गर्छन्, अन्त काना खुर्पेटो टाँसेको टाँसै
खुर्पेटो?
फोनका
ए फोनलाई खुर्पेटो भन्नुहुन्छ?
टाँसेको टाँसै यसो गर के हो रे, एक तारिक फोन लगाएकोलाई भनेर गाली गर, तैँले मात्रै गर भन्छन्।
भन्छन्।
त्यसो भने नि थर्काइदिन्छु, गाली गर्छु त्यहाँबाट।
तर तपाईँलाई सबैले माया गर्छन् जस्तो लाग्यो बुझ्दाखेरि।
गर्नु त
माया गर्छन्।
अनि एक दिन घर छोडेर यताउता जाने हो भने आज कहाँ गएछ र बुढो बोले होइन,
कहाँ जानुहुन्छ गइहाले बार?
गयो अब माथितिर दाइ माथितिर जाने, पोलतिर जाने, जुने कहाँ धेरै जस्तो जुने कहाँ, तलतिर मिना कहाँ जान्छु।
गाउँतिर यसो घुम्ने।
अन्त छ्याट्टै गयो तलै खुनखुने बाहुन कहाँ जान्छु, खतै नगए चिख्लीतिर जान्छु, इष्टमित्र उतै छन्, उतै जान्छु, बस्छु, दिन बिताउँछु, अन्त आउँछु।
अब हामीले हजुरको विषयमा यस्तै एक्लो जीवन यसरी आनन्दले कटाउनु भएको छ, दुःखम सुखम चलाउनु भएको छ भन्ने थाहा पाएर नै आज तपाईँको हैन एउटा वृत्तचित्र जस्तो एउटा डकुमेन्ट्री स्टाइलले काम गऱ्यौँ, कुराकानी पनि गऱ्यौँ।
हजुर हजुर
दुःख पनि छ, दुःख गरेर आफ्नो मेहनत पाखुरा बजारेर आफूलाई पाल्नु भएको छ हैन, यिनी कुरा पनि थाहा पायौँ।
हजुर हजुर
अनि थोरै हाम्रो तर्फबाट केही सहयोग पनि गरौँ भन्ने पनि लागेको छ, हामी सहयोग पनि गर्छौँ हजुरलाई हैन।
हजुर हजुर
तर त्योभन्दा अगाडि अब तपाईँले मिठो गीत गाउनुहुन्छ, तपाईँसँग त धेरै कला गला हैन पहिल्यैदेखि छ हैन, अहिले पनि छ।
हजुर।
जमानामा त कण्ठो साह्रै राम्रो थियो, अहिले अलिकति बसो भन्ने कुरा पनि भयो।
अलि असल त अलि स्वर पूर्ण हजुर, नत्र दुई चारजना
जहाँसम्म पुग्छ त्यहाँसम्म पुऱ्याएर एउटा मिठो तपाईँको पालाको गीत गाउनुहोस्।
गिजाइएको के गर्ने। मेरो माया शैली छैन दाइ घर पनि, इज्जतको शैली लाउँदैन दर पनि। मेरो माया शैली कसैको डर कर शैली छैन कसैको।
तपाईँले त आफै केटाको आवाज निकालेर गाउनुहुन्छ, फेरि आफै केटी बनेर छोप्नुहुन्छ झ्याउरे गीतहरू, यो पनि सुनेको छु मैले, आज त्यो पनि सुन्न पर्यो।
आहा घुमीलाई घुमी सेगो मैले भन छ महिना खाँदै छ महिनाभरि खाँदै आहो घुमिसेको मैले छ महिनाभरि खाँदै छ महिनाभरि खाँदै आहो हो पायो जौसेको धनी ए छोरी पायो कालो छोरी पायो कालो।
ल, हजुरको फोन आएको थियो, हजुरले काटेर अफ गर्नुभयो, कसको फोन आएको थियो?
खै कुन्नि कसो जसुकैको त्यस्तै हो,
बिनिस्वादै।
त्यस्तै गरेर जिन्दगी बिताएँ, जसको आउने आओस् यत्रो सिटी भन्छु म त।
हाँसो रङ्गमै जिन्दगी जान लाग्यो,
हाँसो रङ्ग गरेर त जिन्दगी गयो पनि बिताउँदैछु अझै पनि।
अझै पनि बिताउँदै हुनुहुन्छ,
इष्टमित्र गोतिलो गोतिलो आएर बसौँ भने पात मादल पुरानो पुरानो मादल बजाएर गिजाउन लाग्यो त मैले अझै पनि।
रन्काउनुहुन्छ
अझ साथी पुराना साथी भए त अझै नै गिजाउँछु, अचेलको नयाँसित मेरो केही लाग्दैन, जान्दिनँ।
है।
पुरानो भएपछि त फेरि टक्कर लिइहाल्ने हो।
पुरानो पुरानो बसे त बिग्रिन्छ।
ल बुवा, एकदमै खुसी पनि लाग्यो, कुराकानी पनि गऱ्यौँ होइन।
हजुर
आज थोरै तपाईँलाई केही सजिलो होस्, आफ्नो यो उमेरमा कतैबाट आउला कसैले देला होइन भन्ने छैन होइन, र आफ्नो छोरा विदेशमा गएछ कमाउने छ भन्ने छैन।
हजुर।
लाग्छ होला नि बेला बेलामा कोही गाउँको साथीभाइ अथवा अरू भाइ दाइका छोराहरू होइन देश विदेशबाट आउँदाखेरि होइन मेरो पनि
मैले अर्कैको देख्दा पनि म म्याच्छै हुन्छु, लाग्दैन।
त्यस्तो लाग्दैन कहिले आएर?
मेरो बाबा फलाना छोराहरू आए यस्तो दिन्छन् कि, गए पार 2-4 रुपियाँ दिन्छन् कि, एउटा कपडा दिन्छन् कि भनेर मलाई आशै लाग्दैन, पिरै मान्दिनँ। यो मिश्रले आइज है, हामीले यस्तो थोक लिइदिएका छौँ के अरे, तँ एक्लो भएर भनेर भनेछन् भने जान्छु, ल्याउँछु।
बुवा मिठो कुरा गर्यो, हजुरको मिठो गीत पनि सुन्यो, हजुरको दुःख पनि सुन्यौँ होइन।
हजुर।
अब छुट्न पर्यो, छुट्ने मन त थिएन मलाई नि, छुट्नै पर्यो मन नलाई नलाई नि होइन।
छुट्न त हजुर
सुन्नुभएको थियो गीत?
सुनेको थियो कि भुल्न गइयो होला अचेल त, भुल्न गइयो।
भुल्न नि गइयो होला होइन। ठिकै छ, अब हामी बिदा हुँदैछौँ। हजुरको दुःखमा सानो साथ दिने कोसिस गरेका छौँ।
हजुर
एउटा चामलको बोरो कि थैलो भन्नुहुन्छ तपाईँले?
हजुर। कट्टा भनिन्छ,
ए कट्ठा, कट्ठा कि कट्टा?
कट्टा,
कट्ठा, जग्गाको कट्ठा त होइन नि, चामलको कट्ठा।
चामलको कट्टा भनिन्छ।
हजुर, सँगै केही तेलहरू, नुनहरू, दालहरू होइन जुन चाहिरहेको छ तिनी सामान सहित बाँकी यहाँ 3000 रुपियाँ नगद पनि केही कुराहरू हजुरले आफैले पनि होइन लिनुहोला भनेर दिँदैछु।
हजुर हजुर
यो सहयोग भने अहिले अमेरिकामा हुनुहुन्छ, सुन्नुभएको छ अमेरिका भन्ने देश कतै कसैले भन्छन्?
हजुर। भन्छन् के अरे, सुन्न त सुनिएको छ के अरे, अब उहाँ त फलानालाई सहायता गर्न मन थियो, अझै सहायता गरिएको छैन
खबर आउँछन् त्यस्ता। कता पर्दो रहेछ त्यो अमेरिका भन्ने?
खबर त आउँछ। धरती मुनि भन्छन् हजुर। अब खनेर हेर्ने कुरो पनि भएन, जाने कुरो पनि भएन।
अमेरिका धरतीमुनि
अमेरिका धरती मुनि भन्छन्। अब अझ
पछाडि छ भन्न खोज्यो होला होइन, यो हामीभन्दा पछाडि।
हजुर त्यसो भन्दाखेरि अब अझ त उडेर जान्छन्, उडेर आउँछन्, यतै हो भन्ने पत्ता लगाउन सकिएको छैन हजुर। जान गएका छन् अमेरिका, दुबई, जापान, कोरिया।
तपाईँ चाहिँ भारत त्यो पन्जाबसम्म जानुभयो, अन्त जानु काठमाडौँ पनि जानु छैन?
अन्त गएको छैन, गएको छैन।
जानुभएको छैन। जाने मन छ?
जाने मन त छ, जाने हो हजुर।
जाने हो?
आउँदैछन् कोही कोही सहायता गर्ने मान्छे, लगेर जाने हो, घुमाएर ल्याउने हो भन्ने सुनेको छु।
तपाईँलाई चाहिँ भनेको छैन,
मलाई भनेको छैनन्, अरूले भनेको सुनेको छु।
जाने मन पनि छ।
जाने मन नै छ।
हजुर, ल ठिकै छ, सम्भव भएसम्म हामीले पनि कोसिस गरौँला होइन।
हजुर हजुर
तपाईँको लागि यो सहयोगहरू 8000 अमेरिकामा हुनुहुन्छ होइन, उहाँकै तर्फबाट यो सामान सहित नगद रूपमा हजुरलाई दिँदैछु।
हजुर हजुर
सुकमाया तामाङ हुनुहुन्छ, उहाँको बसाइ अहिले अमेरिकामा छ।
हजुर
उहाँहरू झापाको बेलडाङ्गी भन्ने शिविरमा बस्नुभएको थियो होइन, र उहाँहरू भुटानबाट आउनुभएको थियो, नेपालको झापाको बेलडाङ्गी भन्ने ठाउँमा बस्नुभएको थियो र अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँकै तर्फबाट यो सहयोग तपाईँलाई गरेको छु। बाँकी रहेको 3000 रुपियाँ पनि हजुरले लिनुहोस् है त।
ल
केही भन्नुहुन्छ सुकमाया तामाङ दिदीलाई?
धेरै धेरै प्यारो सम्झना छ भनेर तपाईँहरूले फोनमा
भनिदिन पर्यो हामीले, फोनमा भन्नु पर्दैन, हजुरलाई यो हामीले भिडियो बनाएको छौँ, यो हेर्नुहुन्छ दिदीले,
हजुरले हेर्नुहोला। अब त्यसो भनेर भन्नुहुन्थ्यो, साह्रै नै मन दुखे जस्तो कुरा गर्नुहुन्थ्यो भनेर देखाउनु।
त्यो भन्नु पर्यो।
हजुर
किन मन दुख्यो? यो पैसा पाएर मन दुखेको त होइन नि, यो त खुसीको कुरा हो। तपाईँको आफ्नो कुराहरू गर्दाखेरि मन दुखेर कुरा गर्नुभयो भन्ने कुरा हो।
हजुर, ए आत्मामा आएर भनेको छु मैले।
ए
हजुर
यसरी सहयोग पाउँदाखेरि नरमाइलो पनि लाग्यो।
हजुर,
हजुर हुन्छ, बिदा गर्छौँ।
ल कहिले नाता कहिले माथि या सारे खोकनाले या सारे खोकनाले नर मेरो आमा न मेरो बाप के लायो नि भोकनाले किन लायो भोकनाले।